कर्णाली प्रदेश सरकार अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा सञ्चालित मुगुम कामरोङ गाउँपालिका 1 पिप्लेडीमा निर्माण गरिएको च्याङ्रा स्रोत केन्द्र 3 वर्ष बितिसक्दा पनि सञ्चालनमा आउन नसक्दा अलपत्र अवस्थामा पुगेको छ। आर्थिक वर्ष 2076-77मा प्रदेश सरकारको 94 लाख र मुगुम कामरोङ गाउँपालिकाको 22 लाख गरी कुल 1 करोड 16 लाख रुपियाँ लागतमा सुरु गरिएको उक्त स्रोत केन्द्रको भौतिक संरचना 2079 सालमै निर्माण सम्पन्न भइसकेको भए पनि आवश्यक बजेट व्यवस्थापन नहुँदा सञ्चालनमा ल्याउन सकिएको छैन। यस स्रोत केन्द्र मार्फत च्याङ्राको बिउ पुँजी उत्पादन गरी मुगुम कामरोङ गाउँपालिका 1 देखि 8 नम्बर वडासम्ममा च्याङ्रा पालक कृषकलाई वितरण गर्ने तथा बाँकी बिउ पुँजी अन्य जिल्लामा विस्तार गर्ने लक्ष्य राखिएको थियो। तर निर्माण सम्पन्न भएको 3 वर्ष बितिसक्दा पनि प्रदेश सरकारले सञ्चालन तथा व्यवस्थापनका लागि बजेट सुनिश्चित नगर्दा यो केन्द्रका भवन प्रयोगविहीन बनेका छन्।
प्रदेश सरकारको लगानीमा मानिलिउँ हाम्रो गाउँपालिकाको साझेदारी केही रकम थप गरेर त्यो पनि बनाएको। त्यो विशेष गरेर गाउँपालिका र प्रदेशले सोचेरै निर्माण गर्न थालेको हो। बिचमा अब प्रदेश सरकारले पनि बजेट हाल्न छोडेर पालिकाले पनि स्थानीय तहले पनि जागरण भएको जस्तो देखिन्छ। यो करोडौँको संरचना चाहिँ अलपत्रमा परिरहेको छ।
भनौँ म कामरोङ गाउँपालिका वडा नम्बर 2 का अथवा कुनै किन चाहिँ कर्मचारी त्यहाँ राखिदिए, भेटनरी तर्फबाट कुनै कर्मचारी त्यहाँ राखिदिएको भए त्यहाँ किनभने चाहिँ कुनैलाई ओजिटी गर्नको लागि पनि काम लाग्थ्यो होला। त्यो भवन चाहिँ त्यत्तिकै चाहिँ छाडा बनाइदिएर जङ्गलमा अब त्यत्तिकै चाहिँ किन चाहिँ बाघ भालु बस्ने ठाउँ जस्तो बनाइदिएर यत्रो खर्च बनाएर करोडौँको पैसा चाहिँ नेपाल सरकारले भनौँ प्रदेश सरकारले चाहिँ खर्च गरेर अहिलेसम्म चाहिँ त्यसको चाहिँ सदुपयोग केही पनि भएको छैन।
भवन निर्माण भए पनि यसको जिम्मेवारी कसले लिने भन्ने विषयमा स्पष्टता नहुँदा समस्या उत्पन्न भएको भेटनरी अस्पताल मुगुका कार्यालय प्रमुख भीमचन्द्र बुढा बताउँछन्। तिनै निकाय जिम्मेवारबारे नबोल्दा स्रोत केन्द्र यस्तो अवस्थामा पुगेको हो। समयमै बजेट व्यवस्था भएको भए हालसम्म च्याङ्रा उत्पादन वृद्धि भई कृषकको हातमा पुगिसकेको हुने उनको भनाइ छ। उनले चालु आर्थिक वर्षमा केही बजेट व्यवस्थापन भएको र बाँकी कामका लागि प्रक्रिया अघि बढिरहेको जानकारी दिएका छन्।
र अब अहिले बजेट प्राप्त भए तापनि हामीलाई व्यवस्थापनमा म आफै कठिन देखिरहेको छु पछिल्लो चरणमा। अब सरकारीकरणमा जाने हो भने सरकारले हात नराख्ने अवस्था, अर्ध सरकारी अथवा स्थानीय तहले लिनुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ। र स्थानीय तहले पनि मैले त्यहाँ कुरा बुझेँ, अब गोठालो व्यवस्थापन कसरी गर्ने, प्राविधिक व्यवस्थापन त आफ्नो शाखामा छ, गोठालो व्यवस्थापन कसरी गर्ने यो हामीले विचार गर्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेछन्। र त्यो क्षेत्रमा रहेको अलिक बुद्धिजीवी विवेकशील मान्छेहरू र पहिला पशुपन्छी पालन गरेका मान्छेहरूको एकचोटि आम भेला गराएर हामीले योलाई दीर्घकालीन रूपमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मनसायले हामीले केही दिनपछि म त्यहाँ गाउँपालिकामा मिटिङ राख्दैछु।
ठूलो रकम खर्चेर च्याङ्राका लागि 2 भवन, घेरबार लगायत भौतिक पूर्वाधार निर्माण भइसकेका छन्। मुगुम कामरङ गाउँपालिका विशेष गरी मासुजन्य पशुपालनका लागि उपयुक्त क्षेत्र मानिन्छ। च्याङ्रा उत्पादनको राम्रो सम्भावना रहेकाले स्रोत केन्द्र स्थापना सकारात्मक भए पनि लामो समयसम्म थप व्यवस्थापनमा प्रदेश सरकारले चासो नदिँदा कृषकमा नैराश्यता बढेको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।